बिआरआईले के चाहिँ नराम्रो गर्छ र नेपालमा आएर?
त्यसै प्रसङ्ग जोडेँ मैले।
तपाईँले सुन्नु सुन्नु, बिआरआई ल्याउन किन पर्दैन? बिआरआईबाट युज गरेर हेर्नुहोस्, जसले तपाईँलाई थोरै न्यूनतममा होइन तपाईँलाई धनराशि तपाईँलाई दिएर तपाईँको काम गर्छ भनेदेखि तपाईँ छ हामी सक्षम छौँ भने नलिउँ न। यो त कुनै पनि यो एमसिसी जस्तो प्रोजेक्ट होइन कि जबरजस्ती गरे प्रोजेक्ट होइन।
एमसिसी जोड्ने कि के फरक छ त एमसिसी र बिआरआईमा के जोड्न
होइन, एमसिसी र एमसिसी पनि एउटा परियोजना भयो ट्रान्समिसन लाइनको होइन, त्यो चाहिँ तपाईँलाई कसै दबाबमूलक भयो त्यो पनि तिमीले लिका त्यो पनि संसदबाट पास गरेर कसैले सहयोग गर्ने हो।
जम्मा? ए
एमसिसी त अब हामीले फिर्ता गर्ने त त्यो ऊ त होइन, त्यही पनि नेपाल सरकारको पनि 40% सेयर छ भने हामीले सुनेको छौँ, 60% चाहिँ अमेरिकन सरकारको भन्ने हामीले सुनेको छौँ होइन। तर त्यो त एउटा होइन ट्रान्समिसन लाइनको भनिएको छ, त्यसमा विभिन्न प्रावधानहरू छन् जुन चाहिँ तत्कालीन संसदले चाहिँ सबैले टेबल ठोकेर पास गरेका हुन्। बिआरआईलाई त टेबल ठोकेर पास गर्नुपर्ने छैन।
संसदबाट गर्नु पर्ने।
तपाईँलाई चाहियो तपाईँको राष्ट्रमा तपाईँलाई भौतिक पूर्वाधार गर्न, तपाईँलाई अरू ठुला परियोजना गर्न चाहेर धनराशि चाहिएको छ भने तपाईँले साइन गरिसक्नु भएको छ बिआरआईमा, तपाईँको देशलाई बाटो खुल्ला छ, चाहिन्छ लिनुहोस्, चाहिँदैन नलिनुहोस्, जबरजस्तीको कुरा,
ए त्यसैले धेरै फरक छ बिआरआई र एमसिसी।
आकाश जमिनको फरक छ। अब त्यसै एमसिसी सैन्य रणनीतिसँग जोडिएको छ। तपाईँको देशमा भोलि तपाईँको हिसाब तपाईँको अर्थ हाम्रो अर्थ मन्त्रालयले हेर्न पाउँदैन, उनीहरूको आफ्नै एकाउन्टिङ सिस्टम छ होइन। भोलि त्योलाई त्यो परियोजनालाई तलमाथि भएको ठाउँमा उहाँहरूको सुरक्षाकर्मी समेत आउन सक्ने प्रावधान छ भनेदेखि बिआरआई त त्यस्तो छ र कहाँ छ त्यो?
सैन्यको त कुरै छैन,
छैन। त्यही भएर बिआरआई भन्ने नितान्त एउटा व्यापारिक प्लस एउटा भनौँ न कुनै पनि राजनीतिक जोडिएको छैन त्यसमा होइन, राजनीतिक रणनीति छैन, जुन कुरा चाहिँ हामीले एमसिसीमा चाहिँ देख्छौँ, त्यति नै फरक हो।
विकासको लागि राजनीति चाहिँ छैन। ए अब जस्तो भदौ 23 र 24मा टिओबी पनि परिचालन भएको होइन, त्यसबाट चाहिँ अलिकति चाइना सशङ्कित।